एक नम्बर प्रदेशका 14 जिल्लामा 24 घण्टामा 758वटा सवारी साधन कारबाहीमा परेका छन्। मङ्सिर 16 गते बिहान 6 बजेदेखि मङ्सिर 17 गते बिहान 6 बजेसम्ममा एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय तथा मातहतका कार्यालयहरू समेतबाट 758वटा सवारी नियम उल्लङ्घन गर्ने सवारी साधन कारबाहीमा परेका हुन्। जसअनुसार मादक पदार्थ सेवन गरेर चलाउने 35 जना, मोटरसाइकलमा 3 जना चढेर यात्रा गर्ने 13 जना, बिना हेलमेट मोटरसाइकल चलाउने 13 जना, क्षमताभन्दा बढी मालसामान ढुवानी गर्ने 86 जना, सवारी चालक अनुमति पत्र नभएका 41 जना, सवारी चालक अनुमति पत्र नभएकालाई सवारी साधन चलाउन दिने 35 जना, जथाभावी पार्किङ गर्ने 57 जना, रोक्न निषेधमा सवारी साधन रोकेको 25 जना, पार्किङ निषेधमा सवारी साधन पार्किङ गरेको 14 जना, सुरक्षा पेटी नबाँधेका 33 जना, कागजपत्र साथमा नराखेका 176 जना, सवारी साधनको बत्ती अवस्था ठिक नभएका 24 जना, हर्न निषेध क्षेत्रमा हर्न बजाउने 3 जना, तीव्र गतिमा सवारी साधन सञ्चालन गरेका 6 जना, ढोका खुला गरी सवारी साधन चलाउने 32 जना, क्षमता भन्दा बढी मालसामान ढुवानी गर्ने 30 जना र लापरवाही साथ सवारी चलाउने 141 जना गरी जम्मा 758 जना सवारी चालकहरू ट्राफिक कारबाहीमा परेका हुन्। यसैगरी सवारी दुर्घटना न्यूनीकरणको लागि विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। मङ्सिर 16 गते धनकुटा जिल्ला स्थित कोशी राजमार्गमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सवारी चालक तथा सडक प्रयोगकर्ताहरूलाई ट्राफिक सचेतनामूलक सडक प्रशिक्षण गरिएको थियो। यसैगरी नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको सहकार्यमा मङ्सिर 16 गते श्री शहीद स्मृति मावि धरान र श्री ल्याबोरेटरी मावि धरानमा अध्ययनरत 100 जना विद्यार्थीलाई ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरी ट्राफिक नियम सम्बन्धी विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। मङ्सिर 16 गते बिहान 10 बजेदेखि 11 बजेसम्म उदयपुर जिल्लाको कनपा 1 बेलसोत स्थित 10 जना अटो चालकलाई जम्मा गरी ट्राफिक प्रहरी बेलसोतका प्रअ तुलसी प्रसाद पोखरेलले क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाएमा हुन सक्ने सवारी दुर्घटना र ओभरटेक गर्ने तरिकाका विषयमा ट्राफिक नियमको बारेमा प्रशिक्षण दिएको थियो। यसैगरी मिति 2075 साल मङ्सिर 16 गते झापाको बिर्तामोड 2 स्थित जिल्ला ट्राफिक कार्यालय झापा र नेपाल रेडक्रस सोसाइटी झापा तथा अन्य सरोकारवाला सङ्घ संस्थाहरूको संयुक्त उपस्थितिमा सडक सुरक्षा सप्ताह 2075 को प्रभात फेरी तथा उद्घाटन कार्यक्रम सञ्चालन गरेको थियो। यसैगरी 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाको सहकार्यमा श्री ज्योति मावि इटहरी र श्री कवीर मावि इटहरीमा अध्ययनरत 150 जना विद्यार्थीहरूलाई ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरी ट्राफिक नियम सम्बन्धी विषयमा प्रशिक्षण प्रदान गरेको थियो।